अनि साहित्यिक अभिवादन कार्यक्रम स्रष्टा र सृजनाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुन्छ। त्यसैगरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आधा घण्टाको समय अवधिभर तपाईहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु। म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसैगरी एमसीआरमा हुनुहुन्छ पीबी सुमई। दर्शकवृन्द, यो लालित्यमय बिहानलाई आज पनि तपाईहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सिर्जनामा अग्रसर एकजना व्यक्तित्व हुनुहुन्छ, जो लामो समयदेखि साहित्य सिर्जनामा अनवरत रूपमा आफ्ना कलमहरू अगाडि बढाउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ शङ्कर भण्डारी। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद,
जुन तपाईँ कविता, निबन्ध र गजल विधामा आफ्नो कलमलाई अनवरत रूपमा अगाडि बढाउँदै आउनुभएको छ, जुन तपाईँ काठमाडौँबाट बुटोल आएको अवसर पारेर हामीले कार्यक्रममा निम्ति आएका छौँ। तपाईँलाई फेरि पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
आजभोलिको तपाईँको नयाँ नौलो खबर के छ?
अब दसैँको बिदाको मौका पारेर बुटोलमा आएको समय यहाँ बोलाउनु भयो, त्यसको निम्ति तपाईँलाई र यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
हजुर
खास गरी अब यो बिदाको समयमा लेख्ने पढ्ने काम नै हुन्छ।
हजुर
अनि अहिले एउटा सुखद संयोग के भयो भने अहिले बुटोल आउँदाखेरि हामी धेरै कार्यक्रमहरूमा सहभागी हुने अवसर जुर्यो अनि विविध कार्यक्रमहरूमा सहभागी हुने, लेख्ने पढ्ने, त्यसरी नै अहिले दसैँको बिदा कट्दैछ भनौँ।
हजुर। जुन तपाईँ अङ्ग्रेजी साहित्यमा PhD पनि गर्दै हुनुहुन्छ, साहित्यलाई अझै विस्तृत रूपमा र बृहत रूपमा बुझ्दै पनि हुनुहुन्छ र नेपाली साहित्यलाई पनि अझ फराकिलो दृष्टिकोणले निहालिराख्नु भएको छ।
हजुर,
जुन अङ्ग्रेजी साहित्यलाई तपाईँले निहालिरहँदा र नेपाली साहित्यलाई पनि तपाईँले फरक दृष्टिकोण र बृहत दृष्टिकोणबाट हेरिरहँदा तपाईँले यो अङ्ग्रेजी साहित्य र नेपाली साहित्यमा पाउने भिन्नता चाहिँ के रहेको छ?
सबैभन्दा पहिलो कुरा अङ्ग्रेजी साहित्य भन्नाले कस्तो खालको साहित्यलाई अङ्ग्रेजी साहित्य भन्छ भन्ने कुरा नै हामी क्लियर हुन जरुरी छ जस्तो लाग्छ।
हजुर
पहिला पहिलाको मान्यता कस्तो थियो भने अङ्ग्रेजी साहित्य भन्ने बित्तिकै टिपिकल ब्रिटिसर्सहरूले, अङ्ग्रेजहरूले लेखेको वा अमेरिकनहरूले लेखेको साहित्यलाई मात्रै अङ्ग्रेजी साहित्य भन्ने त्यस्तो आम मान्यता थियो।
हजुर
तर अहिले त्यो ट्रेन्ड चेन्ज भएछ। अङ्ग्रेजी भाषामा लेखिएका जहाँसुकै लेखिएका साहित्यलाई पनि अङ्ग्रेजी साहित्य भन्ने, जस्तो ल्याटिन अमेरिकामा लेखिने अङ्ग्रेजी भाषामा लेखिने साहित्य पनि अङ्ग्रेजी साहित्य हो।
हजुर
अनि त्यस्तै गरेर अफ्रिकामा लेखिने अङ्ग्रेजी भाषामा लेखिने साहित्य पनि अङ्ग्रेजी साहित्यभित्र पर्छ।
हजुर
त्यो हुँदाहुँदा अहिले नेपालमा पनि नेपाली लेखकहरूले अङ्ग्रेजी भाषामा लेखेर केहीले, जस्तो हामी एक दुईवटा नाम लिन सक्छौँ, जस्तो सम्राट उपाध्याय हुनुहुन्छ, मञ्जुश्रीहरू हुनुहुन्छ, उहाँहरूले अङ्ग्रेजी भाषामा लेखिरहनु भएको छ।
हजुर
त्यो साहित्य पनि अङ्ग्रेजी साहित्यको क्षेत्रभित्र पर्छ।
हजुर
र तपाईँले जहाँसम्म अङ्ग्रेजी साहित्य र नेपाली साहित्यको तुलनात्मक अध्ययनको कुरा छ, म के देख्छु भने अङ्ग्रेजी साहित्यले जुन खालको समग्रता, विश्वव्यापी समग्रतालाई जसरी अटाउन सकेको छ, त्यो अलि नपुगेको हो कि नेपाली साहित्यमा जस्तो लाग्छ।
हजुर
जस्तो कि 1980s पछि, 1980 पछि अङ्ग्रेजी समग्र अङ्ग्रेजी लेखनमा जुन खालको परिवर्तनहरू, जुन अनुपातमा ती परिवर्तनहरू देखिएको छ, जुन स्केलमा त्यसको प्रभावहरू छ, त्यो स्केलमा नेपाली साहित्य पुग्न नसकेको हो कि जस्तो लाग्छ।
हजुर
अहिले पनि केही केही मात्रामा पछिल्लो समयमा केही लेखकहरूले पुरानो त्यो लेखनको ट्रेन्डहरू ब्रेक गर्न खोजेको जस्तो देखिन्छ प्रकाशनको हिसाबले, अनि साहित्यका विधागत फरकहरूमा पनि त्यस्तो कुराहरू देखिन्छ। तर समग्र रूपमा हेर्दाखेरि जुन बृहत खालको त्यो अङ्ग्रेजी साहित्यले जुन क्षेत्र ओगट्छ, त्यस्तो क्षेत्रहरू नेपाली साहित्यले ओगट्न नसकेको कि जस्तो लाग्छ एउटा। अनि अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने अङ्ग्रेजी साहित्यमा अहिले पछिल्लो समयमा विशेष गरेर यो 21st सेन्चुरीको राइटिङहरू हामीले हेर्ने भने अङ्ग्रेजी भाषामा लेख्नेहरूले, चाहे त्यो ल्याटिन अमेरिकी राइटर होस्, अफ्रिकी राइटर होस् वा मिडल इस्टका राइटरहरू हुन्, उनीहरूले त्यो आफ्नो जुन रुटको विषयहरू, आफ्नो जराको विषयहरू, आफ्नो अनुभवका विषयहरू, आफ्ना सङ्घर्षका विषयहरूलाई जुन हिसाबले लेखिरहेको छ, जुन हिसाबले अगाडि ल्याइरहेको छ, त्यो नेपाली साहित्यले नसकेको कि जस्तो लाग्छ। जस्तो हेर्नुहोस् न, 10 इयर्स माओइस्ट इन्सर्जेन्सी भयो, माओवादी जनयुद्ध कालमा एउटा घटना भयो, त्यसपछि 62-63को मुभमेन्ट भयो, यी धेरै मुभमेन्टहरू हाम्रो यो पछिल्लो 20-25 वर्षको नेपालको इतिहास हेर्दाखेरि त्यस्ता धेरै चेन्जेसहरू, त्यस्ता मुभमेन्टहरू देखिन्छन्।
हजुर।
तर त्यो मुभमेन्टहरूलाई पिक गरेर त्यसलाई छोपेर त्यस्तो खालको राइटिङ लेख्न नसकेको जस्तो लाग्छ। नेपाली साहित्यमा त्यसको अभाव जस्तो देख्छु। जस्तो केही लेखिएकाहरू पनि कस्तो छ भने त्यो मोनोसेन्ट्रिक एउटा त्यो एकाङ्की तरिकाले आफ्नो, जस्तो हेर्नुहोस् न, माओवादी जनयुद्धमा लेखिएका साहित्यलाई मात्रै एउटा इक्जाम्पल लिएर तपाईँले हेर्नुभयो भने त्यो माओइस्ट इन्सर्जेन्सीमा त्यो जनयुद्धमा लागेकाहरू त्यो त्यति बेलाका पार्टी अहिले जस्तो विभिन्न पार्टीहरूमा विभाजित भएछ, उहाँहरूले लेख्ने त्यसमा आबद्ध भएका लेखकहरू लेख्ने एउटा लाइन छ।
हजुर।
त्यो लाइनले माओवादी जनयुद्धलाई एक खालको गौरवशाली इतिहासको त्यो हिसाबले व्याख्या गरिरहेको छन्। अर्को सरकारी पक्षको भनौँ, अब त्यति बेला त्यो माओवादी जनयुद्धका विपक्षीहरूले लेख्नेहरूको त्यो एउटा लाइन छ।
हजुर।
तर त्यो बिचमा, त्यो माओवादी जनयुद्ध बिचमा, त्यो जनयुद्धको कालखण्डमा आम मान्छेले भोगेका भोगाई, पीडा, उनीहरूका जुन अनुभूतिहरू त्यो नेपाली साहित्यमा अटाउन सकेको छैन जस्तो लाग्छ।
हजुर।
र म यहाँ थप्नै पर्छ, यसको पछाडिका केही कारणहरू पनि म देख्छु। जस्तो कि म अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको हुनाले मलाई त्यो एउटा अनुभव पनि छ। जस्तो अङ्ग्रेजी साहित्यमा जुन खालको जुन करिकुलम, जुन टेक्स्टहरू डिजाइन गरिएको छ पढाउँदाखेरि, त्यो खालको नेपाली विषयगतको हिसाबले हेर्दाखेरि पनि नेपाली विषयमा त्यस्तो खालको बृहत टाइपको त्यो विषयहरू नसमेटिएको, पाठ्यक्रममा समावेश नभएको, अझै पनि भानुभक्तकै कविताहरू पढ्नुपर्ने बाध्यता, अझै पनि त्यो टेक्स्ट छाप्दाखेरि गुरुप्रसाद मैनालीकै कथाहरूमै रमाउनु पर्ने अथवा ती कथाहरू नै पढ्नुपर्ने, त्योभन्दा फरकहरू टेक्स्टहरू नआउने त्यस्तो म देख्छु।
हजुर।
र त्यसको सारमा, जरामा त्यसको त्यो किन भइरहेछ त यो भन्दाखेरि नेपाली साहित्य जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो नबढेको एउटा मुख्य कारण भनेको हाम्रोमा यो आलोचनात्मक चिन्तन र यो समालोचकीय दृष्टिकोणको अभाव छ। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, अङ्ग्रेजी राइटर टोनी मोरिसनको बुक एउटा सुला भन्ने एउटा उपन्यास निस्कियो। उनको उपन्यास निस्किएको 1 मन्थमा उनको उपन्यास बजारमा आयो। बजारमा आएको 1 मन्थमा मोर देन 200 त्यसको त्यो क्रिटिकल एनालाइसिस गरेर आर्टिकलहरू त्यति धेरै लेखहरू आयो।
हजुर।
एउटा रचनामाथि त्यति धेरै एङ्गलले त्यहाँ एनालाइसिस गरियो।
एनालाइसिस। हजुर।
तर नेपाली साहित्य कस्तो छ भने एउटा बजारमा एउटा किताब आउँछ, एक थरीले वाह यस्तो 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 किताब त कहीँ कसैले लेखेकै छैन आजसम्मको यो साहित्य नै यस्तो आएको छैन भने एक थरीको त्यो छ। अर्को थरीको अब त्यो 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 लेखकलाई मन नपराउने एक थरीले तथानाम गाली गर्यो, अलिअलि लेख्यो। त्यो भनेको जुन खालको त्यो समालोचकीय दृष्टिकोण हुनुपर्ने हो, जुन खालको त्यो चिन्तन हुनुपर्ने हो, त्यो रचनालाई त्यो अपरेसन गर्ने जुन खालको मेकानिजम हुनुपर्ने हो, त्यो मेकानिजम नेपाली साहित्यमा नपुगेको कि जस्तो लाग्छ।
हजुर।
र कुनै पनि देशको साहित्य तपाईँले हेर्नुहोस्, त्यो देशको साहित्य कमजोर हुनुको पछाडि त्यसको त्यो समालोचकीय दृष्टिकोण कमजोर भएर अथवा समालोचनाको अभाव हो।
हजुर। जुन तपाईँले समालोचनाको हिसाबले कुराकानी गर्नुभयो साहित्यमा, जुन नेपाली साहित्यको अभाव रहेको कुराकानी पनि गर्नुभयो, जुन नेपाली साहित्यमा साहित्य सृजना गरिसकेपछि एउटा स्रष्टाको कृति बजारमा आइसकेपछि एक थरीले चाहिँ राम्रो पक्षको बयान गर्ने र एक थरीले चाहिँ नराम्रो पक्षको बयान गर्ने कुरा तपाईँले यहाँ प्रस्तुत गर्नुभयो।
हजुर हजुर, अलि अभाव छ। हजुर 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 हजुर
त्यसै गरी यो जुन रहेको छ नि दुईवटा पाटा, एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष, जुन त्यो पक्षलाई हामीले कसरी हटाउन सक्छौँ? जुन अङ्ग्रेजी साहित्यमा तपाईँले विभिन्न कोणबाट त्यहाँ एनालाइसिस गरिन्छ भने नेपाली साहित्यमा चाहिँ एउटा मनपर्नेले राम्रो कोणबाट व्याख्या गरेको छ भने एउटा उहाँलाई चाहिँ मन नपराउने व्यक्तिहरूले चाहिँ नराम्रो दृष्टिकोणले
हजुर हजुर। अझ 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 हाम्रो टिपिकल भाषामै भन्दाखेरि एक थरीले भजन गाइदिने होइन, अर्को थरीले त्यो गाली गर्ने, पाँडे गाली भन्छ नि, यत्तिकै गाली गरिदिने, ए खतमै छ भने।
व्याख्या गरिरहेको हुन्छ। यसलाई चाहिँ हामीले कसरी हजुर, यसलाई चाहिँ हामीले कसरी समाप्त गर्न सक्छौँ?
त्यसको मलाई के लाग्छ, त्यसको सबभन्दा
यो त नराम्रो पक्ष हो नि त नेपाली साहित्यमा।
यो मुख्य कुरा यो पाठकीय चेतको पनि कुरा आउँछ होइन।
हजुर।
त्यो किताब पढ्ने पाठकहरू आफै कति साहित्यप्रति, त्यो विषयप्रति कति जानकार छ भन्ने कुराहरू हुन्छ। र यसको सुरुवात जस्तो कलेजहरूमा पढाउने, स्कुलहरूमा पढाउने शिक्षकहरूले त्यो काम गरिदिनुपर्छ पहिला प्राइमेरी स्तरमा।
हजुर।
जस्तो कि हाम्रो कलेजमा पढाउने शिक्षकहरूले कुनै एउटा सब्जेक्ट, कुनै एउटा विषय, जस्तो गुरुप्रसाद मैनालीको कुनै एउटा कथा पढाइ हुँदैछ भने त्यो कथालाई यसरी पनि हेर्न सकिन्छ, यो एङ्गलले पनि हामीले हेर्नुपर्छ भन्ने कुरा विद्यार्थीहरूलाई सिकायो भने, बतायो भने त्यो विद्यार्थीले त्यसरी आलोचनात्मक ढङ्गले हेर्न सिक्छ, ए यो पनि रहेछ है पाटो भन्ने हेर्न सिक्छ।
हजुर।
त्यो काम हाम्रो शिक्षकहरूबाट, प्राध्यापकहरूबाट हुन सकिरहेको छैन। जस्तो हेर्नुहोस् न, तपाईँले आजभन्दा 20-25 वर्ष अगाडि त्यो कुनै एउटा नेपाली कथामा अथवा कवितामा जुन खालको त्यो एनालाइसिस छ, त्यही एनालाइसिस अहिलेसम्म पनि त्यही पढाइ भइरहेछ। त्यसरी नै त्यसको समालोचना लेखाउँदाखेरि त्यही लेख्ने शैली त्यस्तै छ। र सानो इक्जाम्पल दिन्छु, हामी 9-10 पढ्ने बेलामा हामी कहिले पनि क्वेसन गरेनौँ। 9-10 पढ्ने बेलामा कस्तो हुन्थ्यो भने एउटा सप्रसङ्ग व्याख्या गर भन्ने क्वेसन आउँथ्यो होइन, प्रस्तुत कविताको कवितांश फलानुबाट, त्यसको एउटा प्याटर्न छ के, त्यो प्याटर्न आजसम्म पनि मैले 15-16 वर्ष अगाडि पढ्दाखेरि भनौँ न जुन प्याटर्नमा राइटिङ लेखाउँथ्यो टिचरहरूले, जुन सिकाउनुहुन्थ्यो अथवा जुन हिसाबले लेखिन्थ्यो, अहिलेसम्म त्यही प्याटर्नले काम गरिरहेछ।
हजुर।
आज 2075 सालसम्म आउँदासम्म त्यो प्याटर्नले भनेको त्यो राइटिङमा पनि त्यो चेन्जेस छैन कि। त्यो गर्ने कसले हो त भन्दा बुझेको मान्छेले, बुझेको भनेको त प्राध्यापकहरू, शिक्षकहरू त्यसरी हुनुपर्ने हो। त्यो चाहिँ हुन सकिरहेको छैन। हुँदै नभएको भन्ने होइन। जस्तो तपाईँले अहिले पछिल्लो समयमा हेर्नु भने केही प्रकाशनको हिसाबले पहिलाको तुलनामा पछिल्लो 20 वर्षलाई तपाईँले हेर्नुभयो भने धेरै प्रकाशनहरू भइरहेछ अहिले। पहिला मुस्किलले बजारमा 2-3 वर्षमा एउटा किताब आउँथ्यो होइन, अनि एउटा उपन्यासहरू आउँथ्यो, अहिले त्यो धेरै आइरहेछ र केही विषयको विविधताहरू पनि आइरहेछ। जस्तो कि लेखनमा पनि विविधता आइरहेछ। तपाईँले हेर्नुभयो भने कुमार नगरकोटी उहाँको राइटिङको जुन शैली हेर्नुभयो भने त्यो शैली हिजोको राइटिङलाई त्यसले कम्प्लिटली ब्रेक गरेर आएको एक खालको शैली हो त्यो, एक खालको एक्सपेरिमेन्टल राइटिङ हो उहाँको।
हजुर।
अनि जस्तो बुद्धिसागरको राइटिङहरू हेर्नुभयो भने पनि त्यो कुराहरू देखिन्छ, त्यो शैलीमा त्यो केही परिवर्तनहरू आछ, केही पनि नभएको होइन, तर जुन स्केलमा हुनुपर्ने हो त्यो स्केलमा नभएको चाहिँ पक्कै हो। र विषयको हिसाबले हेर्नुभयो भने पनि अहिले म एक दुईवटा नाम लिन मन पराउँछु। जस्तो पछिल्लो समय एउटा उपन्यास आयो बजारमा, पाठशाला भन्ने।
हजुर।
त्यो पाठशाला उपन्यास अहिले मैले नेपाली साहित्य यसो सरसर्ती हेर्दाखेरि त्यो स्तरको त्यो बाल मनोविज्ञानलाई एउटा मावि पढ्ने त्यो बच्चालाई केन्द्रमा राखेर उसको साइकोलोजीलाई छोपेर अनि त्यो मिहिन रूपले त्यो लेखिएको उपन्यास थिएन।
हजुर।
अब पाठशाला भन्ने उपन्यास आयो, तर रमाइलो कुरा के भने त्यत्रो त्यो फरक धारको त्यत्रो उपन्यास आयो होइन, पोखरामा बस्ने एकजना सर्जकले होइन तीर्थ गुरुङले त्यो लेख्नुभयो, तर त्यो त्यसको जति चर्चा हुनुपर्ने थियो त्यो चर्चा भएन के, चर्चा गरिएन।
हजुर। जुन फरक धारको जुन विषयवस्तु समेटिएको थियो तीर्थ गुरुङको जुन पाठशाला,
हो, एउटा समस्या चाहिँ हजुर हजुर। अनि त्यसपछि अर्को तपाईँलाई म भन्छु, जस्तो सरस्वती प्रतीक्षाको पछिल्लो नथी आयो, त्यो एकदमै चर्चित पनि भयो। हामी यहाँ बुटोलमा पनि यहाँ धेरै कार्यक्रमहरू भयो, त्यसको इन्टरेक्सन त्यो केही यस्तो आइरहेछ होइन, केही लेखकहरूले त्यो हिम्मत गर्नुभएको छ।
अनुसन्धानात्मक लेख थियो त्यो।
अहिले भर्खरै मदन पुरस्कार पाएको तपाईँले निलम कार्की निहारिकाको योगमाया हेर्नुभयो भने त्यो हराइसकेको एक इतिहासलाई उहाँले फेरि पुनर्जीवन दिनुभएको छ।
हजुर, उजागर।
यो जुन शैली छ यो राम्रो छ, यसलाई समाजले त्यो ग्रहण गर्नुपर्छ र अरू पनि उत्प्रेरित भएर यसरी नै लेख्नुपर्छ। भनेको अर्थ के हो भने रिसर्च बेसमा, अनुसन्धानको बेसमा लेखिने साहित्यहरू हाम्रोमा तुलनात्मक रूपले अङ्ग्रेजी साहित्यको तुलनामा अरू साहित्यहरूको तुलनामा अलिक कम छ।
हजुर।
त्यो कम हुनुको पछाडि अघि नै मैले भने एक खालको वाहवाही, अर्को खालको त्यो आफ्नो त्यो आफूलाई मन परेको लेखक, त्यो राइटिङ लेखकको त्यो के लेखेछ भन्नभन्दा पनि त्यो लेख्ने मान्छे को हो त्यसलाई पहिला अगाडि राख्ने, अनि आफूलाई मन परेको मान्छेले जे लेखे पनि प्रशंसा गरिदिने, आफूलाई मन नपरेको मान्छे छ भने उसको कतिपय अवस्थामा त कस्तो हुन्छ नि, भित्र पढ्दै नपढिकन पनि आलोचना गरिदिने, गाली गर्ने भनौँ न। त्यो कारणले नेपाली साहित्य जुन हिसाबले अगाडि आउनुपर्ने हो त्यो नआएको हो कि भन्छु, मलाई त्यस्तो लाग्छ।
शङ्करजीले राम्रो विषयवस्तुलाई उठान गरिदिनुभयो। जुन तपाईँको मुखारबिन्दबाट एउटा रचना सुन्छौँ कार्यक्रमलाई अझ साहित्यमय बनाउनको लागि।
म विशेष गरी गजल र कविता अनि निबन्धहरू लेख्छु।
हजुर।
अहिले धेरै लामो समय अलि अध्ययन अध्यापनको उसमा बढी त्यता लाग्यो भनौँ न, त्यस कारणले गर्दा पछिल्लो समय त्यस्तो साह्रो लेख्न पनि सकिरहेको छैन।
हजुर,
अनि कुनै समय थियो बुटोलमै, म सम्झिन्छु, बुटोलमै हुँदा हामी खुब गजलको एउटा एक खालको त्यो हुटहुटी थियो, माहौल थियो, अहिले पनि छ गजलको माहौल।
माहौल त
अनि त्यति बेला केही गजलहरू लेख्थेँ म। एउटा गजल मलाई सम्झना छ, त्यो सम्झना गजल जति सेर मलाई याद छ त्यो म यहाँ सुनाउँछु। हामीलाई गजल सिकाउँदाखेरि म सम्झिन्छु, बुद्ध राणा हुनुहुन्छ, उहाँले के भन्नु त गजल भनेको गाउनुपर्छ, गाएपछि बल्ल त्यो गजल हुन्छ भन्नुहुन्थ्यो।
गजल
हामीलाई त्यो गाउने एक खालको त्यो गाउनुपर्छ, गायो भने बल्ल गजल स्थापित हुन्छ भन्ने मान्यता थियो। अनि त्यति बेला लेखेको गजल म सुनाउँछु। आँसु पिएर आगो बाले पो जिन्दगी हो, आँसु पिएर आगो बाले पो जिन्दगी हो, आशा उज्यालो मनमा पाले पो जिन्दगी हो, आँसु पिएर आगो बाले पो जिन्दगी हो, बाटो कठिन हुन्छ उकाली चढ्नलाई, बाटो कठिन हुन्छ उकाली चढ्नलाई, यस्तै कठिन यात्रा थाले पो जिन्दगी हो, आँसु पिएर आगो बाले पो जिन्दगी हो, माग्नु हुँदैन पैँचो पानी आफ्नै घाउ धुन, माग्नु हुँदैन पैँचो पानी आफ्नै घाउ धुन, आफ्नो दाग आफै पखाले पो जिन्दगी हो, आँसु पिएर आगो बाले पो जिन्दगी हो। अन्तिम शेर। चढ्नेहरू नै झर्छन्, हिँड्नेहरू नै लड्छन्, चढ्नेहरू नै झर्छन्, हिँड्नेहरू नै लड्छन्, फेरि उठेर पाइला चाले पो जिन्दगी हो, आँसु पिएर आगो बाले पो जिन्दगी हो। धन्यवाद,
धेरै राम्रो, हामीलाई मन्त्रमुग्ध नै पारिदिनु भयो।
धन्यवाद। त्यति बेला
दर्शकहरू पनि एकदमै तपाईँको आवाज सुनेर मिठो मान्नुभयो होला। शङ्करजीले मिठो गजल गाउनुभयो, जुन हामी अङ्ग्रेजी साहित्यको कुराकानी गरिरहँदा कार्यक्रमलाई अझ साहित्यमय बनाउनको लागि एउटा गजल गाउनुभयो, मिठो गजल थियो। जुन गजल गाइरहँदा तपाईँ बुटोलमा तपाईँले साहित्य माहौल तताउँथ्यौँ भन्नुभयो, काठमाडौँमा गएर पनि त्यहाँ तताइरहनु भएको छ। एउटा बुटोलको स्रष्टाले काठमाडौँमा आफ्नो छुट्टै पहिचान खोजिरहनु भएछ। जुन साहित्यलाई गहिरो तरिकाले बुझ्दै हुनुहुन्छ र अझ विश्लेषण गर्दै हुनुहुन्छ र नेपाली साहित्यसँगै अङ्ग्रेजी साहित्यलाई पनि विस्तृत रूपमा बुझ्दै हुनुहुन्छ। वास्तवमा यो साहित्यलाई हामीले कसरी बुझ्नुपर्छ? एक थरी विद्वानहरू पनि हुनुहुन्छ, जुन भर्खरै सिक्दै गर्नुभएका स्रष्टाहरू पनि हुनुहुन्छ, जुन बुझ्दै नबुझी आउनुभएका स्रष्टाहरू पनि हुनुहुन्छ र बिचमा हराउने एक थरी स्रष्टाहरू पनि हुनुहुन्छ।
धेरै राम्रो प्रश्न गर्नुभयो। यो सबैभन्दा पहिला यो साहित्यसँग लेखकको उद्देश्य जोडिएको हुन्छ। जसरी हरेक गतिविधिको त्यसको पछाडि कुनै न कुनै कारण हुन्छ, त्यसको कुनै न कुनै उद्देश्य हुन्छ, साहित्यको पनि आफ्नो एउटा उद्देश्य हुन्छ। निरुद्देश्य कुनै पनि साहित्यको रचना हुँदैन। तपाईँ पुरानै समयको कुरा गर्नुहोस् न, जति बेला नेपाली लाहुरेहरू लाहुर जाने, त्यसरी नै नेपाली साहित्यको सुरुवात भएको। लाहुर जाने, लाहुरबाट फर्केर आउँदाखेरि त्यो प्रणय र रागका गीतहरू गाउने, त्यो प्रेम लहरीहरू गाउने, त्यसको पनि उद्देश्य हुन्थ्यो। लाहुर गएर आउने उहाँको जुन युद्ध पीडा, त्यसको त्यो कुरालाई बिर्सिनको निम्ति त्यो साहित्यहरूले काम गर्थ्यो। अनि नेपालमा आउँदाखेरि जस्तो हामी अङ्ग्रेजी साहित्यमा भन्दा टोय टु हेड, खुट्टाको बुढी औँलादेखि कपालसम्म आफ्नो प्रेयसीको वर्णन गरेर अनि त्यस्ता साहित्यहरू पनि आउँछ। त्यसको पनि आफ्नो ठाउँमा उद्देश्य थियो त्यो समयमा।
हजुर।
अब आजको साहित्य जुन साहित्य हामीले जुन साहित्यको बारेमा कुरा गरिरहेछौँ त्यो साहित्यको पनि एउटा निश्चित उद्देश्य हुन्छ र साहित्य आफैमा समाजको एउटा अवयव, एउटा अंश भएको हुनाले जसरी समाजबाट कुनै चिज माथि आयो, त्यसको विकास भयो भने त्यसको फेरि रिटर्न समाजमा नै जाने हो, त्यसको त्यो प्रतिफल समाजले नै बेहोर्ने हो।
हजुर।
साहित्यमा पनि त्यस्तो हुन्छ। जस्तो अब कुनै एउटा साहित्य कथा कविता लेखिरहेछ लेखकले, स्रष्टाले त्यसलाई सिर्जना गरिरहेछन्, उसको दिमागमा मैले यो सिर्जना गरेर समाजको यो पक्षलाई, यो वर्गलाई, यो समूहलाई मैले यो कुरा दिइरहेको छु, यो कुरा मैले दिँदैछु भन्ने कुरामा सचेत हुनुपर्छ। तर केही मान्छेहरूको मान्यता के साहित्य भनेको मनमा आयो लेख्यो अनि त्यसपछि त्यो साहित्य भइहाल्यो भन्छ, त्यस्तो हुँदैन।
हजुर।
त्यो बिना उद्देश्य। एकजना लेखक हुनुहुन्छ नयनराज पाण्डे, उहाँले भन्नुहुन्छ त्यो साहित्यमा उड्न जति पनि पाइन्छ तर उसको बुढी औँलाले भए पनि जमिन चाहिँ छुनुपर्छ। त्यसको आशय भनेको के हो भने उसले साहित्यमा रचना गरेका, सिर्जना गरेका कुराहरू, साहित्यले दिने प्रतिफलहरू समाजसँग जोडिएको हुन्छ र त्यो समाजबाटै त्यो साहित्यका विषयवस्तुहरू समाजबाटै आउँछन् र त्यो समाजबाट नै सिक्ने हो। र यो अर्थमा साहित्य भनेको समाजको एउटा दर्पण हो। दर्पण मात्रै होइन कि समाजलाई बाटो देखाउने एउटा दियोको काम गर्छ।
हजुर।
भारतीय साहित्यकार मुन्शी प्रेमचन्दले भन्नुहुन्थ्यो साहित्य भनेको दियो हो, अँध्यारोमा बाटो देखाउँछ।
हजुर।
जस्तो समाजमा अप्ठ्यारो भयो अनि केही केही कुराहरू, जस्तो अहिले हेर्नुहोस् न, हाम्रो समाजमा विविध समस्याहरू छन्, राज्यको स्तरबाट त्यही खालको समस्या छ।
उज्यालोतर्फ। हजुर।
हाम्रो राज्यले एक प्रकारको त्यो निराशा व्याप्त जनताहरूमा छन्, त्यो साहित्यले त्यो आशा जगाउने काम गर्नुपर्छ।
हजुर।
एकातिर साहित्यले समाजमा भएका खराब चिजहरूको आलोचना गर्ने होइन, त्यसलाई हटाउनको निम्ति झकझकाउने काम गर्छन्। अर्कोतर्फ सारा जनताहरू निराश भइरहेको बेलामा त्यसले एक प्रकारको ऊर्जा दिने काम गर्छ। तपाईँले त्यो आहुतिको नयाँ घर उपन्यास पढ्नुभयो भने त्यहाँ त्यो भेटा त्यति बेलाको जुन नेपालको राजनीतिक वृत्तमा एक प्रकारको चरम निराशाको बेलामा त्यो एउटा उपन्यासले आशा जगाइरहेछ।
हजुर।
फेरि यसदेखि पनि यो अँध्यारोपछि पनि उज्यालो छ भने हो।
शङ्करजी, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर,
तपाईँको फेरि 200 गजल गाउनुहुन्छ अन्त्यमा? मिठो गजल गाउनुहुन्छ।
सोच्छु कस्तो खालको गाउने अनि। अच्छा,
तपाईँलाई जस्तो गाउन मन लागेको छ त्यस्तै।
पहिला हामीले त्यो शृङ्गारिक गजलहरू पनि, गजलको सुरुवातमा केही शृङ्गारिक गजलहरू पनि म लेख्थेँ।
हजुर।
पछि बिस्तारै यो लेखनको पनि त्यो परिपक्वता हुँदो रहेछ।
हजुर।
सुरुमा अलि शृङ्गारिक टाइपको लेखन, त्यसपछि अलि अलि सामाजिक विषयहरूमा समेटेर सुरु सुरुमा लेखेको गजल छ। म कति सम्झना आउँछ त्यो म सोच्छु।
थोरै सुन्छ।
त्यो 4x4 बिटको एउटा गजल छ। हेर मेरो आँखाको नानीमा तिमी छौ, हेर मेरो आँखाको नानीमा तिमी छौ, फक्रदो फुलको जवानीमा तिमी छौ, जवानीमा तिमी छौ, कहाँ छैनौ प्रिय तिमी जहाँ त्यही छौ, कहाँ छैनौ प्रिय तिमी जहाँ त्यही छौ, पहेँलो त्यो सुनको खानीमा तिमी छौ, हेर मेरो आँखाको नानीमा तिमी छौ, तिमी बिना संसार सुन्ने लाग्छ मलाई, तिमी बिना संसार सुन्ने लाग्छ मलाई, मौरीको घरको रानीमा तिमी छौ, हेर मेरो आँखाको नानीमा तिमी छौ, चन्द्रमामा पनि एउटा कालो दाग छ, चन्द्रमामा पनि एउटा कालो दाग छ, गङ्गाको त्यो पवित्र पानीमा तिमी छौ, हेर मेरो आँखाको नानीमा तिमी छौ। लास्ट। रचनामा तिमी छौ सिर्जनामा तिमी, रचनामा तिमी छौ सिर्जनामा तिमी, मुना मदनको कहानीमा तिमी छौ, हेर मेरो आँखाको नानीमा तिमी छौ, फक्रदो फुलको जवानीमा तिमी छौ।
मिठो, एकदमै मिठो।
धन्यवाद।
जुन हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ छोटोमा?
सबैभन्दा पहिला दसैँ त गइसक्यो, आउँदै गरेको तिहार, छठ र त्यो सँगसँगै नेपाल सम्बतहरू सम्पूर्ण चाडपर्वको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
र हामी दीपावलीको जुन दीप बाल्दैछौँ, यो दीपले नेपालमा एक खालको आशाको सञ्चार गरोस् र सँगसँगै टेलिभिजन हेरेर बस्नुभएका विशेष गरेर सिर्जनालाई मन पराउने सम्पूर्णलाई मैले यहाँको यो समय अझ बढी सृजनशील बनोस्, अझै बढी महत्त्वपूर्ण बनोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको।